प्रभुलाई धन्यवाद दिएर हामी अन्तिम गर्नेछौँ। हाम्रो आइतबारे आराधना सेवा सङ्गति परमप्रभुले अनुग्रह र आशिष गर्नुभयो र आज मे महिनाको 31 तारिक है हाम्रो भारत देशमा जो लकडाउन थियो त्यो लकडाउन लगभग है अब खोलिएको छ र भोलिदेखि धेरै छुटको साथमा खोलिन्छ। भोलिदेखि अनलक 1 भइराखेको छ होइन, धेरै कुराहरू खोलिन्छ, धेरै कुराको सुविधा हुन्छ। जस्तो पहिला यो 68 डेज लकडाउन भएको थियो, त्यस्तै अहिले हुँदैन है। अब धेरै कुरामा खोलेको हुन्छ। जहाँ कन्टेनमेन्ट जोनहरू छ, जहाँ चाहिँ रेड जोनहरू छ, त्यहाँ त लकडाउन कन्टिन्यू नै हुन्छ, जुन महिनाभरि नै कन्टिन्यू हुन्छ। तर ग्रिन जोन नागाल्यान्ड जस्तै ठाउँहरूमा, त्यस्तै जहाँ चाहिँ ग्रिन जोन छ ती ठाउँहरूमा चाहिँ धेरै कुराको राहत, धेरै कुराको छुट हुनेछ है। र तपाईँ र हामीले आज परमप्रभुको वचनदेखि बी मल्टिप्लाई है, बढ्ने भन्ने कुरामा तपाईँ र हामीले परमप्रभुको वचन हेर्नेछौँ र त्यसको निम्ति परमप्रभुको एउटा पद हेर्नेछौँ, दोस्रो पत्रुस 1:2 पदमा, सेकेन्ड पिटर च्याप्टर 1 भर्स 2 मा यहाँ परमप्रभुको वचन यसरी भन्नुहुन्छ, परमेश्वरका र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्तिमा तिमीहरूमा प्रशस्त हुँदै जाओस् है। पत्रुस प्रभु येशू ख्रीष्टको चेला हुनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भने परमेश्वर र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्तिमा तिमीहरूमा प्रशस्त हुँदै जाओस्। दोस्रो पत्रुस 1:2 पदमा एकदम आशिषको कुरा उहाँले तपाईँ र हामीलाई जनाउनुहुन्छ। प्रशस्त हुँदै जानु, त्यो पनि कुन चाहिँ कुरामा बढ्दै फल्दै वृद्धि र उन्नति हुँदै जानु, त्यो पनि कुन चाहिँ कुरामा गरे है, परमेश्वर र हाम्रो येशूको ज्ञानमा तपाईँ र हामी प्रशस्त हुँदै जानु। येशूको ज्ञानमा अनुग्रह र शान्तिमा तपाईँ र हामी प्रशस्त हुँदै जानु परमप्रभुको चाहना रहेछ। अफकोर्स प्रशस्त तपाईँ र हामी प्रत्येकलाई सम्पूर्ण कुरामा चाहिन्छ। बढ्ने भन्ने कुरा कसैलाई पनि नबढेको चाहँदै चाहँदैन। उदाहरणको रूपमा तपाईँ र हामी धेरैजना खेतीबारी पनि गर्छौँ है। जो व्यक्तिहरू किसान गर्नुहुन्छ र उहाँले केही कुरा रोप्नुहुन्छ भनेर भन्दाखेरि त्यो बढेन भने के हुन्छ होला? त्यो बढ्नु नै पर्छ होइन त, पक्कै पनि त्यसमा वृद्धि हुनुपर्छ, त्यो बढ्नुपर्छ, बिस्तारै भए पनि त्यो बढ्दै जानुपर्छ। अनि तब मात्र किसानले गरेको मेहनतमा त्यो व्यक्ति, त्यो किसान रमाउँछ, खुसी हुन्छ। त्यस्तै जस्तै परमप्रभुले पनि तपाईँ र हामीलाई बढ्नु भएको देख्नु चाहनुहुन्छ। परमप्रभुको अनुग्रह र आशिषमा बढेको परमप्रभु तपाईँ र हामीलाई चाहनुहुन्छ। त्यो पनि दुईटा प्रमुख कुरामा, अनुग्रह र ज्ञानमा है। परमेश्वरको अनुग्रह, येशूको अनुग्रह र शान्तिमा, अनुग्रह र शान्तिमा है। मुख्य कुरा उहाँले तपाईँ र हामीलाई दोस्रो पत्रुस 1:2 पद थुप्रै कुरामा उहाँ बढ्न देख्नु चाहनुहुन्छ तपाईँ र हामीलाई। थुप्रै कुरामा उहाँ तपाईँ र हामीलाई परमप्रभुको आशिष र अनुग्रहमा वृद्धि भएको देख्नु चाहनुहुन्छ। तर दोस्रो पत्रुस 1:2 पद अनुसार उहाँले तपाईँ र हामीलाई चाहिँ अनुग्रहमा र शान्तिमा बढेका देख्नु चाहनुहुन्छ है। जब तपाईँ र हामीले जुन चाहिँ शब्द यहाँ प्रयोग गरेको छ, प्रशस्त हुँदै जाउँ भन्ने शब्द जुन चाहिँ यहाँ चलाएको छ है, हामीले हाम्रो अङ्ग्रेजीमा हेऱ्यौँ भने मल्टिप्लाई भनेको छ होइन त, बी मल्टिप्लाइड भनेको छ है। धेरै हुँदै जानु, प्रशस्त हुँदै जानु हो भन्ने कुरा यहाँ भनिएको छ। यसको अर्थ सही प्रकारमा के हो? हिब्रूमा, I mean ग्रिकमा, हिब्रूमा नभएर, हिब्रू त पुरानो नियममा लेखिएको, नयाँ नियममा तपाईँ र हामीले बाइबललाई हेर्छौँ र भन्दाखेरि है, नयाँ नियममा यसको ग्रिकको शब्द प्रयोग गरिएको छ प्लेटुनो भनेर है।
प्लेथुनोको अर्थात् चाहिँ नम्बर 1 के हो भनेर भन्दाखेरि जो हाम्रो मातृभाषामा लेखिएको छ त्यो वास्तविकता हो, त्यो सत्य पनि हो। प्रशस्त हुनु है, प्रशस्त, एबाउन्ड हुनु, प्रशस्त हुनु, धेरै हुनु। नम्बर 1 तपाईँ र हामीलाई परमप्रभुले के देख्न चाहनुहुन्छ भन्दाखेरि वास्तविकतामा, इन ट्रुथ, सत्यतामा परमप्रभुले तपाईँ र हामीलाई यो कुरामा प्रशस्त भएका देख्न चाहनुहुन्छ। अनि त्यो चाहिँ के हो गरे? परमप्रभुको अनुग्रहमा, परमप्रभुको शान्तिमा। जे पनि होस्, अहिले जुन चाहिँ वातावरणमा तपाईँ र हामी छौँ, धेरै रूपमा तपाईँ र हाम्रो जीवनमा परमप्रभुको अनुग्रह पर्याप्त भएको छ। किन पर्याप्त भएको छ? र शान्ति पनि पर्याप्त प्रशस्त भएको छ। किन पर्याप्त र किन यति धेरै प्रशस्त भएको छ? किन भन्दाखेरि तपाईँ र हाम्रो सास चलिराखेको छ। हालेलुया। किन भन्दाखेरि हजारौँ मात्रामा होइन, अहिले लाखौँ सङ्ख्यामा मानिसहरू सङ्क्रमित है, मात्र कोरोना भाइरसले लागिराखेको मात्र होइन, मरिराखेको छ। लगभग 3 लाख मानिस आजको यो समयसम्म संसार विश्वभरि नै मानिसहरू मरिराखेको छन्। तर परमप्रभुको अनुग्रह तपाईँ र हाम्रो निम्ति पर्याप्त, प्रशस्त। His grace is more than enough for us because I am still breathing. I am still alive. होइन त? उहाँको अनुग्रह, उहाँको आशिष, उहाँ परमेश्वर पिताको आशिष, अनुग्रह र शान्तिको कारणले म जीवित छु। हालेलुया। कति खुसीको कुरा। मेरो सास चलिराखेको छ, मेरो घर परिवारको सास चलिराखेको छ। हालेलुया। मेरो छोराहरूको सास चलि, मेरो मण्डलीका प्रत्येक विश्वासी अगुवाजनहरूको जीवनमा परमप्रभुले अनुग्रह र आशिष गर्नुभएको छ। हालेलुया। हामीले धेरै प्रार्थना गरौँ, प्रार्थनाका प्रत्युत्तर परमप्रभुले सुन्नुभएको छ र आजै पनि हामी परमप्रभुको महिमा गरिराखेको छौँ। कति ठुलो अनुग्रह होइन, यति धेरै उहाँले तपाईँ र हामीलाई के गर्नुभएको छ अरे? प्रशस्त हुन दिनुभएको छ है। र यसको सही अर्थात् तपाईँ र हामीले हेर्छौँ भनेर भन्दाखेरि धेरै हुनु पनि हो, पूर्ण हुनु पनि हो है, भरिपूर्ण हुनु पनि हो, असाध्य धेरै, अत्यन्त धेरै हुन पनि पक्कै पनि हो। परमप्रभुले तपाईँ र हामीलाई यही कुरा चाहनुहुन्छ। अफकोर्स तपाईँ र हामीले दोस्रो पत्रुस 1:1 हेर्छौँ भने विश्वासको चर्चा गरिएको छ है। 3 हेर्छौँ भने महिमा, दोस्रो पत्रुस 1:1 विश्वासको चर्चा गर्छ भनेर भनेपछि 3ले चर्चा गर्छ, दोस्रो पत्रुस 1:3 चर्चा गर्छ परमप्रभुको महिमा र श्रेष्ठता है, त्यसको पनि चर्चा गर्छ। र परमप्रभुले तपाईँ र हामीलाई यो सबै कुरामा भरिपूर्ण भएको देख्न चाहनुहुन्छ, परिपूर्ण भएको देख्न चाहनुहुन्छ। प्रशस्त उहाँको अनुग्रह छँदैछ, प्रशस्त उहाँको शान्ति छँदैछ, तर यो प्रशस्त उहाँको अनुग्रह, प्रशस्त उहाँको कृपा र शान्तिमा तपाईँ र हामी भरिपूर्ण भएको उहाँ देख्न चाहनुहुन्छ। र यसको साथै साथमा जुन चाहिँ ग्रिक शब्द यहाँ प्रयोग गरिरहेको छ, मैले भनिरहेको थिएँ प्लाथुनो भन्ने, यो शब्द अनुसार चाहिँ नि प्रशस्त हुनु, धेरै मात्र हुनु, पूर्ण मात्र हुनुमा होइन, तर टु ओभरफ्लो गरे तपाईँ र हाम्रो जीवनमा यो भरेर पक्किनु पर्यो। हालेलुया। कति खुसीको कुरा। परमप्रभुले तपाईँ र हामीलाई भरिपूर्ण मात्र पार्नु भएको छैन। परमप्रभुले तपाईँ र हामीलाई भरिपूर्णतामा मात्र आशिष दिनुभएको होइन। शान्ति, ज्ञान, बुद्धि, उहाँको महिमा गर्ने विश्वास, उहाँको जय जयकार गर्ने त्यो विश्वास मात्र दिनुभएको होइन, तर उहाँ चाहनुहुन्छ त्यसमा तपाईँ र हामी भरिपूर्ण भएर, पूर्ण रूपमा भरिएर, ओभरफ्लो भएका, पखिएका। हालेलुया। खनिएको होइन। खनियो भने के हुन्छ?
पुरा रित्तो हुन्छ, खाली हुन्छ। तर त्यो भरिँदै, त्यसमा जस्तो भरिँदै गएको छ त्यस्तै त्यो पोखिँदै जान्छ। यानि कि प्रभुको अनुग्रह आइराखेको छ कन्टिन्युसली, लगातार परमप्रभुको अनुग्रह पर्याप्त तपाईँ र हाम्रो निम्ति हुँदै गएको छ। हामी भरिँदै गएका थियौँ र अहिले भरियौँ र अब भरिएर पनि पोखिने समय आउँदैछ। हालेलुया, प्रेज the Lord. परमप्रभुले तपाईँ र हामीलाई ओभरफ्लो हुनु, भरेर पखिनु समय दिनुभएको छ। र मलाई विश्वास छ हामी निश्चय नै हामी धेरैजना परमप्रभुको महिमामा भरिएका छौँ र अब पखिने समय, ओभरफ्लो हुनु समय तपाईँ र हाम्रो निम्ति पक्कै पनि भएको छ। यसको दोस्रोमा तपाईँ र हामीले के पाउँछौँ भन्दाखेरि जो अङ्ग्रेजी शब्द चलाएको छ मल्टिप्लाई, है, to increase and to multiply. दोस्रो ग्रिक शब्दमा यसको सही अर्थ तपाईँ र हामीले हेर्छौँ र भन्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि टु मल्टिप्लाई, टु इन्क्रिज, बढ्नु, उन्नति गर्नु, फैलिँदै जानु, वृद्धि हुँदै जानु। जब तपाईँ र हामी भरिएर पखिन्छौँ त्यति बेला के हुन्छ गरे हामी अझै प्रशस्त हुँदै जान्छौँ। परमप्रभुले भन्नुको अर्थ तपाईँ र हामीमा मात्र सीमित राख्नु देख्नु चाहनुहुन्न। परमप्रभुको आशिष, परमप्रभुको अनुग्रह, परमप्रभुको शान्ति तपाईँ र हामीमा मात्र सीमित भएको उहाँ देख्नु चाहनुहुन्न। तपाईँ र हाम्रो जीवनदेखि बढेको, र यो बढेको कसरी? तपाईँ र हामीदेखि जब यो पखिन्छ, रित्तिन्छ होइन, पखिन्छ है, खनिन्छ होइन, तर पखिन्छ जब, त्यति बेला परमप्रभुको अनुग्रह र आशिषमा अरूमा त्यो खुसी, त्यो आशिष, त्यो आनन्द, त्यो शान्ति बढ्छ। हालेलुया। अरूको जीवनमा त्यसले छुन्छ। हालेलुया। र त्यसमा के हुन्छ, त्यो व्यक्तिले के हुन्छ भने त्यो व्यक्तिको जीवनमा धेरै आशिष हुनेछ है। यो सबै कुराकानी गर्दाखेरि तपाईँ र हामीलाई यूहन्ना 8:37 र 38 याद आउँछ होइन त? परमप्रभुले के भन्नुहुन्छ? येशू ख्रीष्टले भन्नुहुन्छ, मलाई विश्वास गर्नेको जीवन चाहिँ के हुनेछ भने जिउँदो खोला हुनेछ। हालेलुया। उसको भित्रदेखि है, उसको भित्रदेखि जिउँदो खोला बग्नेछ र धेरैले खानेछ, पिउनेछ र तृप्त हुनेछ। हालेलुया। तपाईँ र हाम्रो जीवनदेखि परमप्रभु भरिएर पखेका जीवन देख्नु चाहनुहुन्छ। हालेलुया। है, तपाईँ र हामी प्रत्येकको जीवनमा परमप्रभुको आशिष उन्नति एउटै नै छ है। अफकोर्स हामीमा उन्नति भएको होस्, हामीमा वृद्धि भएको होस्, हामी परमप्रभुको अनुग्रह र आशिषमा बढ्दै गएको होस्, यो परमप्रभु निश्चय चाहनुहुन्छ। तर सबभन्दा ठुलो उहाँले चाहनुहुन्छ हामीमा भरिएर पखिएको, भरिँदै पखिँदै अरूले पनि त्यो आशिषलाई पाउँदै गएको, यो परमप्रभुले तपाईँ र हामीलाई आशिष दिनु चाहनुहुन्छ। हामी दानियलको उदाहरण हेर्नेछौँ अनि त्यसको पछि परमप्रभुलाई धन्यवाद दिनेछौँ। हामी सबैजना दानियलको उदाहरण एकदम राम्रो प्रकारले थाहा छ है। राजा दारियस अङ्ग्रेजीमा भनिएको छ किङ दारियस, हाम्रो नेपाली मातृभाषामा राजा दाराको बेलामा उहाँ हुनुहुन्थ्यो है। र दानियलको छेमा तपाईँ र हामीले हेर्छौँ भन्दाखेरि जति पनि उहाँको साम्राज्य थियो है, राजा दाराको जति पनि साम्राज्य थियो, यहाँ भनेको छ लगभग 120 वटा शासकहरूलाई उहाँले नियुक्त गर्नुहुन्छ है। 120 प्रिन्सेस रुलर्स उहाँले आफ्नो ठाउँहरूमा शासकको रूपमा, राजकुमारको रूपमा या विभिन्न देशको राजाको रूपमा उहाँ नियुक्त गर्नुहुन्छ। त्यो भित्रमा दानियल पनि एकजना हुन्छ। दुई पदमा तपाईँ हामीले हेऱ्यौँ भने देख्नु पाउँदछौँ। अनि तीन पदमा ती सबैको भित्रमा चाहिँ एकदम आशिषमय, एकदम राजाका अगाडि आशिष पाउने व्यक्ति चाहिँ को हुन्थ्यो अरे? दानियल। या परमप्रभुले दानियललाई यति धेरै आशिष, अनुग्रह र महिमा गर्नुहुन्छ कि दानियल बढेको, परमप्रभुमा अहिले अघिको वचन दोस्रो पत्रुसमा आएको ती वचन जस्तै दानियलको जीवनमा देख्छौँ ती 120 को भित्रमा दानियल उन्नति भएको, दानियलको वृद्धि भएको। तर के भएको हुन्छ 4 पदमा, दानियलको 6:4 पदमा के भएको छ है? सबै उसको शत्रु बन्छ, बाँकी 119 जना उसको शत्रु बन्छ है। अनि दानियललाई कसरी गिराउने? यो दानियलको जुन चाहिँ उन्नति र वृद्धि भएको छ, यो उन्नतिलाई वृद्धिलाई चाहिँ कसरी समेट्ने? अघि भनेको जस्तै यो एकदम भरिँदै पखिएको छ, राजाको जीवनलाई छुएको छ, त्यहाँ भएका जति पनि राज भनौँ न त्यो राज्यमा जति पनि मानिसहरू छ सबैलाई छुएको छ, वृद्धि भएको छ, उसको आशिषले सबैको जीवनमा आशिष हुँदैछ। कति खुसीको कुरा। तर यी 119 जना व्यक्तिहरू के भयो है, उनीहरूको मनमा एक भयो। यिनीहरूले चाहिँ दाउद राजालाई कसरी गिराउने? 4 र 5 पदमा ध्यान दिएर हेर्नुहोस् है, र 6 सम्म पनि हेर्न सक्नुहुन्छ है। के भएको हुन्छ? उनीहरूले दानियलको सबै इतिहास उल्टा पुल्टा राम्रो नराम्रो सबै निकाल्छन्। 9 पदसम्म तपाईँ हामीले हेऱ्यौँ भने पाउँछौँ। दानियलको 6 है 3 पददेखि 4 पददेखि लिएर 9 पदसम्म तपाईँ हामीले हेऱ्यौँ भने पाउँछौँ। दानियलको जीवनको राम्रो होस् नराम्रो होस्, विगत दिनको वर्तमानको र आउने दिनमा पनि के सबै खोज तलास गर्छ, सबै कुरा उनीहरूले निकाल्छन्, सबै कुरा उनीहरूले के गर्छ, खोज तलास गर्छ। अनि एउटै कुरा मात्रै भेट्छ, त्यो चाहिँ के गरे, दानियलले मात्र एउटा राजाको विरोधमा र त्यो साम्राज्यको विरोधमा काम गरेको हुन्छ। अनि त्यो चाहिँ नि हो जीवित परमेश्वरको आराधना। Praise the Lord. उसले जति जीवित परमेश्वरको आराधना गर्छ त्यति नै उसको जीवनमा उन्नति वृद्धि हुन्छ र जीवित परमेश्वरको जति जय जयकार र महिमा गरेको हुन्छ उसको राज्यमा, उसको जिल्लामा, उसले जहाँ पनि राज्य गरेको छ त्यहाँ भएको मानिस त्यति नै खुसी, त्यति नै आशिष, त्यति नै वृद्धि, त्यति नै सबै कुरामा फलिफाप हुँदै गएको छ। अब यिनीहरूको षड्यन्त्र के हुन्छ भनेर भन्दाखेरि एउटा कुरा हामीले गर्न सक्छौँ है। 4 पददेखि हेर्दै गयो भने, दानियल 6:4 पददेखि हेर्दै गयो भने राजालाई परमेश्वरको स्थान दियो, त्यो परमेश्वरको स्थान दियो र यो राजा बाहेक अरू कसैको आराधना गर्नु पाउने छैन अब है। उनीहरूले दाउद राजाको नसालाई पक्रे के त, नर्भ भन्छ नि होइन है, समात्यो, सबभन्दा कमजोर नसा हुन्छ नि है, त्यसलाई पक्र्यो। जस्तै किन नहोस् दाउदले परमप्रभुको आराधना गर्न छोड्दैन, बुझ्यो। अब यिनीहरूले चाहिँ नि के एउटा उर्दी निकाल्छ, के एउटा डिग्री निकाल्छ भनेर त्यो पुरा साम्राज्यमा, त्यो पुरा सम्राटमा है यो राजा बाहेक अरू कसैको आराधना हुन्न, अब यही राजाको आराधना, यही राजाको सेवा मात्र गर्नुपर्छ। डरलाग्दो कुरा। हामीले सधैँ दानियलको 6:10 पढ्छौँ। के पढ्छौँ भन्दा दानियलले 3 चोटि प्रार्थना गर्थे, हामीले त्यही पढ्छौँ होइन त। अनि यो उर्दी यो राजाले पास पनि गर्छ है, लागू पनि गराउँछ। र 10 सुरुवातमा के भनेको छ, दानियल 6:10 पदमा के भनेको छ भन्दाखेरि दानियलले यो उर्दीको बारेमा पत्तो लाग्यो। दानियलले राजाले यस्तो किसिमको नियम बनाएको छ कि त्यो राजा बाहेक अरू कसैको आराधना गर्नु पाउँदैन भनेर थाहा पाएर पनि उसले के गर्छ गरे, उहाँ घरको माथिल्लो स्थलको कोठामा गइकन उहाँ दिउँसो 3 चोटि परमप्रभुको जीवित परमेश्वर याहवे परमेश्वरको आराधना गर्नुहुन्छ। थाहा भई भई पनि हालेलुया। यो दोस्रो पत्रुस 1:2 पदमा जो ज्ञानको कुरा गरेको छ, मलाई त्यहाँ छुनु मन छ है। त्यो ज्ञान चाहिँ तपाईँ र हामीले ठिमाउन सक्नु पर्यो, जो चाहिँ परमेश्वरदेखि हो र जो चाहिँ संसारदेखि हो। हो, त्यो ज्ञानमा जब तपाईँ र हामी बढ्छौँ त्यति बेला परमेश्वरको आशिषमा बढ्छौँ है। तपाईँ र हामीले पूर्ण रूपमा डिजर्नमेन्ट गर्न सक्नु पर्यो। के त परमेश्वरको ज्ञानमा वृद्धि र उन्नति, उहाँको आशिषमा, उहाँको ज्ञानमा, उहाँको शान्तिमा वृद्धि उन्नति किन पिताको र येशूको ज्ञानमा तपाईँ र हामीले छुट्याउन सक्नु पर्यो। यो परमेश्वरदेखि आएको शान्ति हो, यो परमेश्वरदेखि आएको अनुग्रह हो। दानियलले यो कुरा थाहा पाउनुभयो। 6:10 पदमा राजाको उर्दी छ है, मारिन्छ थाहा छ, तर उसले छुट्याउन सक्यो। राजाले केही गर्न सक्दैन, तर मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. मेरो परमेश्वरले मलाई त्यो ज्ञान, मलाई त्यो बुद्धि, मलाई त्यो उन्नति, मलाई त्यो आशिष त्यसै दिनुभएको होइन, उहाँले बुझ्नु सक्नुभयो आशिषको कुरा। Praise the Lord. बुझी बुझेर पनि, देखेर पनि, खै कोनी परमप्रभुले माफ गरेको छ, पास्टरहरू त्यस्तै हुन्छ होइन, त्यसको साथीहरू आएको देखेर प्रार्थना गर्नु पनि गयो कि होइन, हुनु त उसको बानी नै हो पक्कै पनि होइन। अनि राजालाई गएर भन्छ, हामी सबैजना कहानी थाहा छ है, राजाले थाहा हुन्छ, उसलाई निकाल्छ, सिंहको खोलमा हाल्छ। रातभरि 18 पदमा रातभरि राजा आफै पनि उपवासमा बस्नुहुन्छ, रातभरि कुनै पनि मस्ती या कुनै पनि मोज गर्नुहुन्न, खाना लगाएको खाना धरी त खानुहुन्न। 6:18 दानियल 6:18 उहाँ आफै पनि प्रार्थनामा यानि कि बस्नुहुन्छ र बिहानै जस्तो हुन्छ दानियललाई सिंहले खाइ कि खाइन खोज्नु र हेर्नु जान्छ। दानियल, दानियल, त जसको आराधना गर्थिस् त्यो परमेश्वरले तँलाई जीवित राखेको। हेर्नुहोस् न, उसको उन्नति, उसको वृद्धि, उसको प्रशस्ता दानियलले गरेको कारणले होइन, उसलाई थाहा छ, राजालाई पनि थाहा छ होइन त। उसको उन्नति, उसको वृद्धि, उसको आशिष, दानियलको जीवनमा आएको आशिष चाहिँ यो जीवित परमेश्वरको कारणले हो। उसले गएर दानियलका राजाले बिहानै गएर के सोध्छ, रातभरि त जसको आराधना गर्थिस् त्यो परमेश्वरले तँलाई सुरक्षित राखी कि राखेन Daniel. Praise the Lord, hallelujah. दानियलले भन्नुहुन्छ, ज्यू म जीवित छु। हालेलुया, ज्यू राजा म जीवित छु। परमेश्वरले अनुग्रह गर्नुभयो, सिंहको मुखलाई के गर्नुभयो, थुन्नुभयो र म परमप्रभुको महिमा गर्न यहाँ छु। हालेलुया। कति खुसीको कुरा, कति आशिषको कुरा। त्यो राजा निस्किन्छ, दाउद राजालाई त्यो सिंहको खोरदेखि निकाल्नुहुन्छ। उसले बुझ्छ म परमेश्वर होइन रहेछ। दाउदले जुन चाहिँ परमेश्वरलाई आराधना गर्छ त्यो पो परमेश्वर रहेछ। हालेलुया, प्रेज the Lord. मैले त मेरो मानिसहरूलाई मेरो प्रशंसा गर, मेरो आराधना गर पो भनिराखेको थियो, तर के भयो, टेन्सन भयो। 18 पद अनुसार दानियल 6:18 पद, रातभरि सुत्नु सकेन, खानु पनि खाएन। त्यसलाई उन्नति भन्छ र टेन्सन होइन त है, मानसिक तनाव आयो। आफैलाई जब मानिसले उछाल्छ र परमेश्वरभन्दा पनि उच्च राख्न कोसिस यस्तै हुन्छ के त। तर जब तपाईँ हामीले परमप्रभुमा भर पर्छौँ र परमप्रभुको महिमामा भर पर्छौँ त्यति बेला आशिष र उन्नति हुन्छ। राजाले यो कुरा बुझ्नुहुन्छ। 25 र 26, 25, 26 र 27, 28 सम्म नै तपाईँ हामीले हेऱ्यौँ भने के पाउँछौँ है। त्यति बेला आफ्नो सारा साम्राज्यमा उहाँले अब नयाँ उर्दी, नयाँ डिग्री, नयाँ नियम, नयाँ संविधान बनाउँदै हुनुहुन्छ। अनि त्यो संविधानले के भनेको छ थाहा छ? त्यो संविधान अनुसार सबै मेरो साम्राज्यमा है, मेरो यो एम्पायरमा 120 वटा देशमा है, हरेक मानिसले दाउद राजा, दाउद के अरे दाउद भन्नु, दानियल जुन चाहिँ परमेश्वरको आराधना गर्नुहुन्थ्यो, हो त्यही परमेश्वरको आराधना गर्नु। हालेलुया। 25 पदमा भन्दछ, त्यसले हाम्रो शान्ति हुन्छ। हालेलुया। त्यसले हाम्रो वृद्धि हुन्छ। हालेलुया। त्यसले हाम्रो जीवनमा उन्नति हुन्छ, मद्वारा हुन्न। कति खुसीको कुरा। त्यो राजा आफैले बुझ्नुहुन्छ, मैले सोचेको थियो मद्वारा उन्नति र वृद्धि हुने, तर मद्वारा होइन रहेछ। तर यो दाउद राजाले जुन चाहिँ परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, त्यसैको मेरो साम्राज्यभरिमा भएका हरेक भाषा बोल्ने, भाषी बोल्ने मानिसहरू, हरेक जनजातिहरूले मात्र दाउद राजाको आराधना गर्नु। 27 र 28 पदमा, 27, 25, 26 र 27 पदमा त्यो देशमा उन्नति र वृद्धि हुन्छ, शान्ति हुन्छ, सबै कुरामा वृद्धि हुन्छ। साथै साथमा 28 पदमा यसै कारण दाराको राज्यकाल र फारसी साइरसको राज्यकालमा पनि दानियलको पनि के भयो गरे? उन्नति। र यही राजाको बेलामा मात्र होइन, आउँदै गरेको नयाँ राजाको बेलासम्म पनि दानियलको पनि उन्नति भयो। यानि कि दुई पुस्तौसम्म है, दुई पुस्तौसम्म परमप्रभुले हाम्रो दानियललाई उन्नति वृद्धि दिनुभयो। र यो दुई पुस्तासम्म त्यहाँ शान्ति र वृद्धि भयो। दुई राजाकालको शासनसम्म त्यहाँ शान्ति, उन्नति र वृद्धि भयो। त्यही शान्ति, त्यही उन्नति, त्यही वृद्धि परमप्रभु तपाईँ र हामी प्रत्येकलाई दिनु चाहनुहुन्छ। तर तपाईँ र हामीले छुट्याउन सक्नु पर्यो, दानियलले छुट्याउन सकेको जस्तै। यो शान्ति, यो उन्नति, यो वृद्धि, यो आशिष परमेश्वरदेखि आएको न संसारदेखि आएको, मद्वारा हो न परमेश्वरद्वारा हो। तपाईँ र हामीले छुट्याउन सक्नु पर्यो। जब तपाईँ र हामीले यो गर्छौँ तब तपाईँ र हाम्रो के हुन्छ? मल्टिप्लाई हुन्छ। प्रशस्तमा हामी भरिन्छौँ। भरिने मात्र होइन, पखेर परमप्रभुको महिमा तपाईँ र